रवि लामिछाने र उहाँका पक्षहरूले आरोप लगाइरहेका छन्, उजुरी समेत दिइसकेका छन् राष्ट्रिय मानवाधिकार आयोगमा भने प्रहरीले औपचारिक स्टेटमेन्ट दिएको छ कि छैन?
यो विषयमा हामीले पनि यहाँका प्रहरी अधिकृतहरूसँग बुझेका छौँ। जुन अनुसन्धानमा खटिएका अधिकारीहरू छन् उनीहरूसँग बुझ्दाखेरि जुन किसिमको बाहिर आएको जस्तो चाहिँ हिरासतमा रहँदा या चाहिँ चितवनबाट ल्याउँदै गर्दाखेरि जुन हनन भएको छ, मानवाधिकार हनन भएको छ, हिरासतमा राख्दा अमानवीय व्यवहार भएको छ भन्ने किसिमको बाहिर आए जस्तो चाहिँ भित्र छैन। हामीले जुन किसिमको अन्य कैदीहरू जस्तो हिरासतमा राखेका जुन चाहिँ विभिन्न आरोपमा पक्राउ परेका व्यक्तिहरू छन् उनीहरू समक्ष या चाहिँ उनीहरूसँगै नराखेर रवि लामिछानेलाई चाहिँ छुट्टै दोस्रो तलामा छुट्टै एउटा सिङ्गल रुममा राखिएको छ, उहाँलाई मात्रै विशेष प्रकारको व्यवस्था गरेर राखिएको छ भन्ने किसिमको जवाब चाहिँ प्रहरीले दिएको छ। र चितवनबाट ल्याउने क्रममा चाहिँ चितवन प्रहरीले पोखरा पठाएको हो र पोखरा पठाउँदै गर्दाखेरि जुन किसिमको डायरीको कुरा आएको छ, डायरी पनि उहाँले आफैले चाहिँ डायरी मेरो डायरी नभइकन कुनै चिट रहेको थियो र चिट चाहिँ हराएको हो भनेर चाहिँ प्रहरी समक्ष भनेको भनेर चाहिँ यहाँको अनुसन्धानमा खटिएका अधिकारीहरूले जानकारी दिनुभएको छ। त्यही अनुरूप चाहिँ यो विषय चाहिँ बाहिर आए जस्तो छैन भन्ने किसिमको उहाँहरूको प्रतिक्रिया रहेको छ। विकास।
भूपालजी, अघि तपाईँले अलिकति हिरासतको कुराहरू पनि कोट्याइ नै हाल्नुभयो। अब उहाँको रवि लामिछानेको धेरै बसाई हिरासत बसाई चाहिँ पोखरामा भयो। यो अर्थमा पोखरामा उहाँको हिरासत बसाई जसरी अब मानवाधिकार कुराहरू उठिसकेपछि उहाँलाई हिरासतमा कसरी राखिएको छ, आम रूपमा हामी हेर्ने हो भने चाहिँ हिरासतमा बस्ने भनेको चाहिँ अलि असहज बसाइ पनि हुन्छ, कठोर बसाइ पनि हुन्छ र त्यहाँ अन्य चाहिँ हिरासतमा आएका अन्य व्यक्तिहरूसँग बस्नुपर्ने अवस्था पनि हुन्छ। रवि लामिछानेलाई चाहिँ हिरासतमा कसरी राखिएको छ, उनलाई राख्ने प्रबन्धको बारेमा के तपाईँलाई थाहा छ?
हजुर, मैले यसअघि पनि अलिकति जानकारी गराएँ। जस्तो कास्की प्रहरी जिल्ला प्रहरी कार्यालयको हिरासत चाहिँ कास्की प्रहरी कार्यालयकै भवनमा रहेको छ र तल्लो भुइँतलामा रहेको छ। भुइँतलामा चाहिँ सम्पूर्ण हिरासतमा राख्ने कैदीहरू या चाहिँ भनौँ न हिरासतमा लिएका व्यक्तिहरूलाई राख्ने गरिन्छ। तर रवि लामिछाने पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री समेत रहेका कारणले गर्दा, रास्वपाका सभापति समेत रहेका कारणले गर्दा उहाँलाई विशेष सुविधा दिएको छ।
पूर्व उपप्रधानमन्त्री हजुर हो।
उप प्रधानमन्त्री तथा गृहमन्त्री रहेका कारणले गर्दा विशेष सुविधा दिएको छ र उहाँलाई दोस्रो तलामा रहेको छुट्टै कक्षामा राखिएको छ। उहाँलाई एउटा बेड दिएको छ र बेड अनुसार चाहिँ उहाँलाई पढ्नका लागि विभिन्न बिहान बिहान चाहिँ पत्रिकाहरू पुर्याइदिने, त्यसै गरी कफी, चिया, नास्ता या चाहिँ भनौँ न उहाँलाई यहाँसम्मको सुविधा दिएको छ कि घाम ताप्नको, दिउँसो घाम ताप्नको लागि चाहिँ बाहिर पनि निकालिने र चाहिँ दिउँसो दिनको समयमा जस्तो बिहानको समय र बेलुकाको समय गरेर दिनमा 4 घन्टासम्म नेता तथा कार्यकर्ता या चाहिँ आफ्ना समर्थकहरूलाई भेट्न दिने सुविधा चाहिँ प्रहरीले दिएको छ भनेर मलाई यहाँको प्रवक्ता, प्रहरी प्रवक्ताले बताएका थिए। यसरी उहाँलाई चाहिँ अन्य हिरासतमा राखेका व्यक्तिहरूभन्दा विशेष प्रकारको व्यवस्था चाहिँ गरिएको छ। विकासजी।